हेलो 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 एन्ड नमस्ते सबजनालाई। आज चाहिँ म सिङ्गल अफ रोड राइड जान लागेको है। ठाउँको नाम भन्नुपर्दा हुनीकोट, मेरो आफ्नै गाउँ है। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। ल है त, भ्लग स्टार्ट हान्ने है त। हेलो एन्ड नमस्ते everyone, everybody, same time same place होइन। आज चाहिँ म सिङ्गल रोड भन्न आएछ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
है। त्यहाँबाट चाहिँ भिडियो गर्दै आएको, भिडियो नभएर रहेछ के मा कसम। अहिले हेरेको त यहाँ त पुरा है खै औडा के पागल हान्ने यार। ल यसै गरी जाऊँ अब हामी। सिङ्गल राइड, मेरो त ब्याट्री पनि छैन है, केही छैन के, फोनमा चार्ज पनि छैन। म धेरै पछि पनि निस्केको छु आज राइडको लागि भनेर मात्रै, नत्र त निकालेकै थिएन म खासै।
ये फंस गया सीएम।
रमाइलो हुनेवाला छ, रमाइलो। रमाइलो रमाइलो रैला। त्यहाँ त हरि लङ गइदिएको उहिले। बाइक पनि अस्ति बनाएको यार, खै बनाएको जस्तो नि हुन्न यार, झ्याउ लाग्ने यार। यस्तोमा नि उहिले हानिदिन्छु नि म त फेरि, खतरा हानिदिउँ। हाँ कडा हानिदिन्छु नि म त फेरि। यही हो बाटो। बाटो चाहिँ अलिक अलिकति राम्रो भएर चाहिँ पिच गरेर पनि होइन, तर पहिला त झन् चिस थियो क्या। यहाँ आउँछु उहिले हान्नु मजा आउने। आज त मा उहिले नै उहिले हानिदिने उकालोमा। ल गाइस, अब एकछिनपछि भेट्नुपर्छ हामी माथि गएपछि। के देखाउँछु। मजा आयो, हात पनि दुख्यो धेरै पछि यसरी चलाउँदा। ऱ्याम जम्प र उइली त कति जान्छ जान्छ के। आज मसँग पैसा नि थिएन, दिदीसँग मागेको पैसा दिदीले दिनुभयो मलाई 500 रुपियाँ, अनि तेल हालेर आएको। आफ्नै गाउँ केही हुन्न। म आएँ मेरो ब्युटिफुल हुनीकोट गाउँ। ल आए, मेरै गाउँ आए। म चाहिँ आइसकेँ चट्ट लाएर ट्याप लाएर। भीम दाई मार्नु सोल्टी सम्झनु सोल्टी। हजुर, म यसो घुम्दै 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 सोल्टी। होइन सोल्टी, जाने सोल्टी। ल है त, म यहाँ दुईजना बाँदरहरूलाई भेटिसकेँ है। एउटा बाँदर यहाँ छ, एउटा बाँदर उता सुतिरहेको छ ट्याटु स्याटु हानेर। कहिले आएको भाइ त?
म भयो यार, एक हप्ता भयो।
एक हप्ता भयो। अब कहिले जाने यस्तो नि? कतिको छुट्टी आएको होस्?
छुट्टी हो नि यार।
मोटाइछस् कि त? किन यति साह्रो घप्प मोटाउनु?
मोटाइयो कि यार।
होइन, ठिक छ, मोटाएको राम्रो हो, नराम्रो होइन।
घट्ने बिस्तारै फेरि।
अनि तेरो के छ हल्का खबर सुना?
मेरो बबाल।
कपाल हल्का यसो गरेर मिला।
मेरो खतरा नै छ।
भन्दैन।
पागल हो।
है, कसरी कि अलि मिलाएर के?
पागल हो।
होइन कि मैले टिकटकमा कस्तो।
अहिले पछि माग्ने कि?
यस भाइ।
हजुर।
कतिखेर उठेको होस्?
भर्खरै।
कस्तो ह्यान्डसम हो कि त। के छ भाइ त, कतिखेर आएको भाइ?
भर्खरै।
हो, तलको घरबाट आएको होस्। ल ठिक छ। हामी चाहिँ भ्यू पोइन्ट जाँदै, भ्यू पोइन्टतर्फ छोटो पारामा ट्याप लाएर।
अब डेन्जर उठ्छ त्यहाँ।
आजभोलि चाहिँ यहाँ पुरा पिच भएर रहेछ यो ढलाइ। पहिला चाहिँ अलिक कस्तो कस्तो थियो, अहिले चाहिँ दामी भयो।
यही त हो नि विशालमा हान्ने बेला त नभेटेको।
ल, त्यहाँ। गिद्ध, दुईटा गिद्ध।
बन्दुकले हान्ने बेला नि बन्दुकले नभेटेको कि।
एउटा आफूलाई पनि देखाए, अर्को गिद्ध त।
अर्को गिद्ध यहाँ छ।
अनि उहाँ तिनवटा गिद्ध।
तिनवटा गिद्ध आउँदैछ। यो रङ खुइलेको गिद्ध। यो खैरो गिद्ध।
यस्तो हो कि यसको चाहिँ कपाल नबढेको गिद्ध, यो चाहिँ नाङ्गे गिद्ध, म चाहिँ हल्का अब अलि बढी कपाल भएको गिद्ध कि म चाहिँ भाले कि।
ए भाले, ए भाले रहेछ यो त है। ए भनेपछि यिनीहरू ठुङ्दिने जस्तो नि यिनीहरूलाई। कसरी ठुङ्दिने हो नि? कसरी ठुङ्छस् नि? ल अब चाहिँ एकछिनपछि भेट्नुपर्छ। चट्ट लाएर ट्याप लाएर नाकमा झ्याप लाएर। ऊ ऊ ऊ त्यहाँ रहेछ है, त्यहाँ रहेछ है। ढुङ्गाले हान्दैन। उए उड्यो उड्यो उड्यो।
बियरको बोतलले हान्ने।
हान्दैन हान्दैन हान्दैन।
गन भएको भए त भेट्टाउँथ्यो नि यार।
यो गिद्ध है केटा, गिद्ध गिद्ध। ल है, हामी आइसक्यौँ भ्यू पोइन्ट डाँडामा। सरर लाएर।
च्यालेन्ज हो है दोस्त।
या या
खोल्न गयो नि रे।
या या या। अब चाहिँ यहाँ बस्यो एकछिन, यताउति अकडम बकडम गफसफ हानियो, केटाहरूलाई जिस्काइयो, बसियो। अब हामी यहाँबाट हिँड्न लाग्यो चटपारमा ट्याप लाएर। अब चाहिँ अहिले एकछिनपछि भेट्नुपर्छ। यता ल यता ल यता। हाम्रो समीर साथीको होमस्टे, अनि यहाँ तल भीमे दाईको होमस्टे। हुनेकोट यदि बस्न आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला मलाई, म तपाईँहरूलाई नम्बर दिनेछु है त। ल है त, अब माथि बाइकमा यसो भेटौँला। अब झर्ने घरतिर। हाँ ओके।
नौडा।
यहाँबाट चाहिँ गुफा र कोट जाने बाटो हाम्रो निकोट गाउँको। यहाँबाट सर बाटैबाट जाने। यहाँ चाहिँ एउटा गुफा छ हाम्रो, प्लस उस पनि छ, के भन्छ कोट।
मेरो एक्सर्साइज गर्ने कुरा देखाइदिन्छु।
मेरो एक्सर्साइज गर्ने कुरा भन्छ त्यसले त, के हो मेरो एक्सर्साइज गर्ने कुरा अरे हाम्रो भन्नु। हान त ल कति हान्दो रहेछ ल हेरौँ तेरो एक्सर्साइजमा यसले कति हान्दो रहेछ।
आयुषको हेरौँ न, आयुषको।
यो कनेको हेर्नु, यो तन्केको कामेको हेर्नु, यो कामेको हेर्नु।
तलतिर नि देखा न।
होइन तलतिर नदेखा पनि भन्नु।
सक्दिनँ कि म त।
आयुष तलतिर
हात दुखाउँछ क्या।
जा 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 जा।
ए कम हात दुखाउँछ यहाँ।
जान न अनि कतिको हान्दो रहेछ।
तैँले बनाएको हेरौँ न। वे हान त, यो नि काम रहेछ अलिअलि।
दुई गर्न सक्दैन।
अब सक्दैन। सुन्तला स्याउ पिरती आउने भए यतातिर आऊ। यताबाट जाने है हामी गुफा चाहिँ है।
यहाँ भैँसीको पनि छ है भोलि पर्सि।
भैँसी यहाँ बाख्रा।
चिनेन भने लोकेसन भैँसीको।
ल यहाँ यस्तो पनि छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ।
यी यहाँ पनि यस्तो छ।
यस्तो ओए त्यो त देखाउनु न, यहाँ यस्तो छ। अनि हाम्रो पुरानो पहिलाको स्कुल हो त्यो चाहिँ।
अनि झार गरिरहेछ भने।
ओहो त्यो त नदेखाम भयो।
गाउँघर देखाइदिनु झन् अर्को यसको।
यहाँ चाहिँ गुफा जाने बाटो यही हो, चट्ट लाएर ट्याप लाएर हामी चाहिँ यहाँ आयौँ। मलाई त्यहाँ चाहिँ अलिकति भिडियो गर्न ठिस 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 लाग्यो, भाउजूहरू हुनुहुँदो रहेछ अनि ठिस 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 लाग्यो। ऊ त्यहाँ होइन केटा हो, होइन तिमीलाई लाज लागेन?
लाज लागिहाल्छ त।
लाथ्यो होइन
अनि फेरि त्यही माथि फेरि हुने नहुने बोल्छ।
के होइन।
अनि आज
यहाँ कोट, यसको सिधै मुनि चाहिँ कालिकाको के भन्छ अरे गुफा। ल खासै उस त छैन होइन, ओल्ड is gold भनेको यही हो।
तर घन्टी चाहिँ कहिले नबजाउनु होला, बारुलाले फेरि टाउकोमा बजाउँछ।
बारुला त अझै अझै छ है बारुला यहाँ है।
भइहाल्छ नि यार।
यी कसको अरे काना टोकेको तेरो होइन सनिस पहिला?
के
तेरो होइन नि टोकेको यहाँ गिजाउँदाखेरि अस्ति नै। यस्तो बन्छ यहाँ चाहिँ। यहाँ चाहिँ पूजासुजा हुन्छ, कुखुरा सुकुरा चट्याक चुटुक झट्याक झुटुक गरेर काटिन्छ यहाँ। ए होइन होला, त्यही हो।
हो त्यही हो,
ठुङ्ने
ए दसैँ मलाई राख्नु नि बेर हुँदैन। पुजारी
पुजारी बा हाम्रो यहाँ छ, पण्डित बा,
नसकिने चाहिँ हातले
भाँचिन्छ अहिले।
गुरुङ पण्डित बा। यो पनि बन्न सक्छ कि पण्डित त फेरि, यो पनि एउटा लक्षण हो कि।
पण्डित त बाहुनहरू बन्छ।
गुरुङ पण्डित हुन्न र?
हुन्न नि, लामाहरू हुन्छ।
ए झारफुक गर्ने हुन्छ है?
झारफुक गर्नेहरू।
ठिक ठिक ठिक। ल अब चाहिँ हामी जानुपर्छ यहाँबाट फेरि पनि तलतिर। Bye bye. आज पनि स्पेसकै कारणले खुलित्त भयो। अब भिडियो गर्दै थिएँ, ठ्याक्कै स्पेस फुल भयो, त्यस्तै त्यस्तै भयो। एउटा गतिलो फोन नकिने त भएन कि होइन। ल है त गाइस, आजलाई यति नै। धेरै धेरै धन्यवाद, माया सपोर्ट सपोर्ट यताउति अकडम बकडम देखाइदिएकोमा।